हालखबर आराम हुनुहुन्छ? या होप कि आराम हुनुहुन्छ होला। अरू के छ नयाँ नौलो हालखबर सुनाउनुहोस्। मौसमहरू के कस्तो छ तपाईँहरूकोतिर? मेरोतिर चाहिँ मौसम मिठो छ, राम्रो छ, जे होस् त्यही हो। ल मेरो पनि गोल्डन विक छ है, बिदा चलिरहेछ। अब के गर्ने त, बिदाको सदुपयोग गर्नु पऱ्यो भनेर आज चाहिँ खानाजावा जाँदैछु म चाहिँ। टाढै छ जे होस्, अब 4-5 घन्टा 6 घन्टा जति लाग्छ सिङ्गल वे, जसो आउन जान 10-11 घन्टा लाग्छ। त्यो चाहिँ अहिले बिहान गएर चाहिँ बेलुका फर्किने हो। अहिले चाहिँ तपाईँको 6 बजेर 44 मिनट गयो। ओके त्यही नै हो। ल अब जुम्मी गरेर सकियो है, हिमालय गरेर बसेँ, यही नै हो। बाइकमा जानलाई गाह्रो छ, त्यही नै हो। अब टक्क चाहिँ जुम्मी गरेर सक्यो। 7 बजे ठ्याक्क केटाहरू पनि 7 बजे आइपुग्छु भन्दै थियो। अब जानु पऱ्यो, केटाहरूलाई भेट्नु पऱ्यो, त्यसपछि चाहिँ निस्किनु पऱ्यो यात्रामा चाहिँ। ओके गाइज, लु अब यात्रा खानाजावासम्मको ठ्याक्कै 6:50 भयो। घरबाट निस्किँदा बाई बाई गाडी, नरिसाइस है। अब एक हप्ता लु जय शम्भो। 7:30 बजेतिर निस्कियो भने पनि 7 5 12, 12 1 बजीतिर पुग्छ। 2-3 घन्टा त्यहाँ घुमेर फेरि फर्किँदाखेरि आज गाह्रो त गाह्रो छ, लास्टै गाह्रो छ है। जहिले मेरो कार्डले ढिलाउँछ हौ। 4वटा एटिएम जाँदाखेरि पनि एटिएम नचलेर टेन्सन बनायो नि त आज। छ्या कस्तो हिजो अस्ति ख्यालै गरेन हौ। 2 तारिकदेखि एटिएम पनि बिदा रहेछ है, एटिएमले पनि काम नगर्ने रहेछ, म त ख्यालै गरेन छु भने दिमाग खराब भयो। भनेपछि त आज त खै त ऊ त छैन नि त बुढा त, खामुरासँग त खै त झन् जो जान्न भनेको थियो त्यही चाहिँ आइरहेछ, अरू त आएन। हाँस्दैछ बुढाहरू। ओहायो गोजाइमासु। है
時間が
違うやな。
早いのに。
違うよ、なんで遅いかなと思ったら、ATM？現金は持ってないので、じゃあ、コンビニで、ATM で下ろすかなと思って行ったんで、ファミリーマート行ったらもうダメだ、ローソン行ったらもうダメだ。また見たら、ゆうちょ銀行が、2日から6日まではダメ。
ダメなんや。
だ、
あいつはやっぱ休みなんや。
そうやね。ダメ書いてあるもんで、またうちに戻って、また違うの銀行の ATM 持って、それならちょっと遅かった。
1、2、3、4、5、6。金額が。
違う違う。
いくつあるの？
違うよ。
俺らはもうたかが知れとる。
違う違う違う。あ、
何十万ぐらいとかさ、何百万、まあいいや、何百万以上ある。
なんじゃそれ。顔したらまだあ、まだ。
まだまだ。
行くな。
結局あのままやね。
え？
ズボンも。
うん。買ってない。
うん。あ、でもこれか、これ買ってきたの？
違うよ。これ2班の時あったよ。
あ、そうなの？
うん。
うん。
なんか今日じゃあ今日これちょか。
これ、そういうやつでいいの？俺、防水が欲しかったもんでさ。これにした。
लु अब यहाँ चाहिँ भेटघाट गरेर सबैसित यहाँबाट चाहिँ निस्किन लाग्यो। अब हामी चाहिँ लगभग साढे खानाजावाको चिरिहामा भन्ने ठाउँमा चाहिँ जान लाग्यौँ। यहाँबाट चाहिँ अघि चाहिँ खानाजावाकै अर्कै लोकेसन थियो, तर लोकेसन चेन्ज गऱ्यौँ किनकि हामी पहिला जान लागेको भनेको ठाउँमा चाहिँ अलिकति जुत्ताको मतलब मान्छेहरू अझ अलिक बढी हुने भएको कारणले गर्दाखेरि चेन्ज भयो। म चाहिँ सेकेन्ड नम्बरमै कुद्नुपर्ने होला आज पनि। ल अब चाहिँ यहाँबाट यात्रा सुरु भयो।
यहाँबाट चाहिँ टक्क हाइवे चढिन्छ है। यो चाहिँ गिफुको हाँसीमा इन्ट हो। यहाँ दुईटै हार्ले डेभिडसन रहेछन्। ETC यो टक्क लेख्छ यसरी। अब यहाँ नागोया ताकायामा र क्योतो र फुकुई भन्ने छ। फुकुई सेनतिरबाट जाने हामी चाहिँ। ओ हार्ले ए मेरी आब्बा नि कुदाएको हेर, बवाल कुदाउँछन् है बुढाहरू। ल त्यही नै हो। अब हाइवेमा त जति चिज चाहे पनि त्यस्तै हो है। बेकारमा भिडियो मात्रै लामो बन्छ, कसैले हेर्ने त होइन। के साह्रो हो कुन्नि, 4-5 हजार सब्सक्राइबर छ है। भ्युज भिडियो हाल्नुपर्छ, भ्युज भने अब 5 भ्युज 6 भ्युज जान्छ। यस्तो हाँस उठ्दैन आफैलाई, भ्युज त जाँदैन। तैपनि म चाहिँ तपाईँहरूलाई यसरी चाहिँ राम्रो ठाउँहरू चाहिँ देखाउने कोसिस चाहिँ गर्नेछु। आज चाहिँ रमाइलो गर्दै जानुपर्छ है। हाइवेमा हिँड्दाखेरि यो चाहिँ क्या मजा लाग्छ क्या, भ्यूहरू चाहिँ यस्तो हेर्न पाउँछ नि। हेलो सेकिगहारा, यो चाहिँ सेकिगहाराबाट देखिने चाहिँ दृश्य हो है। नाम पनि कति अप्ठ्यारो भन्नु होला बाहिर हुनेहरूले त है, नाम यस्तै अप्ठ्यारो अप्ठ्यारो हुन्छ यहाँको। यो चाहिँ सेकिगहारा हो। अब गोल्डन विकको बेला हो नि त, हाइवे पनि एकदम बिजी छ है। हामी अहिले चाहिँ सिगाकेनको इबुकी भन्ने ठाउँमा छौँ है। यो चाहिँ सिगाकेनको इबुकियामा भने पनि इबुकीबाट देखिने दृश्यहरू हो। तर यहाँ चाहिँ लास्टै चिसो रहेछ। ल अब चाहिँ हामी सिगाकेनबाट चाहिँ फुकुइकेनतिर लाग्यौँ। भयो त बेला हो ल। अब त्यो पनि छिर्छ, त्यो पनि छिर्छ, त्यो पनि छिर्छ, स्योर छिर्छ, त्यो पनि छिर्नै पर्छ नि। यो चाहिँ किनोमोतो भन्ने ठाउँ हो। ए यहीँ पनि लेखाएको रहेछ है, किनोमोतो योगो। अब त रोके पनि हुन्थ्यो भन्ने मनले भनिरहेछ, तर रोक्दैन होला है। सिजुकाताकेमा रोके हुन्थ्यो, रोक्दैन। तर कस्तो दामी ठाउँ रहेछ है। या हुर्रे रोक्यो यार। क्या कस्तो मनकै कुरो बुझ्दिरह ल। यहाँ सब रहेछ नि त, इबी क्विक भनेको चार्जर पनि रहेछ, क्विक चार्जर रहेछ। क्या कस्तो दामी ठाउँ रहेछ है। अब यी त्यहाँ कत्रो ठुलो मेन्सन जस्तो, कस्तो खुट्टै नटेक्ने भएछ यार। 77 किलोमिटर तेल अझै हाल्न त पर्दैन होला, अन्त पनि भेटिन्छ होला। या याप्पा, अब त कतै रोके पनि हुन्थ्यो जस्तो फिल भइरहेको थियो क्या। यहाँबाट नि सानो ब्रेक लियो, सानो ब्रेक लिएर हिँड्यो। अब नेपालमा पनि यस्तै सुरुङ मार्गहरू कहिले बन्ने हो, बन्न त बन्छ होला। आशा लाग्दा एउटा जनप्रतिनिधिहरू ठाउँमा पुग्नु भएको छ। ढिलो जाँडो बन्न त बन्छ होला, तर कहिले बन्ने हो। र यो चाहिँ फुकुईको हाइवे। तपाईँहरू च्यानल सब्सक्राइब गर्नु, सिङ्गो जापान घुमाउने जिम्मा, सिङ्गो जापान देखाउने जिम्मा मेरो भयो तपाईँहरूलाई। तपाईँहरू विश्वको जुनसुकै कुनामा बसेर पनि जापानका एकदम रमणीय दृश्यहरू चाहिँ हेर्न पाउनुहुनेछ। स्पेसल्ली तपाईँहरूलाई नेचर मनपर्छ होइन, नेचरसँग चाहिँ एकदम लगाव छ भने चाहिँ तपाईँहरूलाई राम्रो लाग्नेछ मेरो भिडियोहरू होइन। नत्र भने त मेरो भिडियोमा खासै त्यस्तो उटपट्याङ उपद्रो त केही पनि हुँदैन है, त्यस्तो रमाइलो यताउति भन्ने त खासै त्यस्तो केही पनि हुँदैन। तर यदि तपाईँहरूलाई नेचर मनपर्छ भने चाहिँ पक्कै पनि तपाईँहरूलाई मनपर्छ होला मेरो भिडियो, किनकि मेरो हरेक भिडियोहरू चाहिँ नेचरसँगै 50 किलोमिटर रहेछ, 50 किलोमिटर बराबर रहेछ। मेरो हरेक भिडियोहरू चाहिँ नेचरसँगै रिलेटेड हुन्छ है। म चाहिँ एकदमै नेचरसँगै रमाउनलाई चाहिँ राम्रो लाग्ने मान्छे हो। म चाहिँ एकदम नेचर लभर हो है, म चाहिँ एकदम नेचर लभर हो। त्यो हुँदाखेरि चाहिँ मेरो भिडियोहरू चाहिँ प्रायः जसो यस्तै डाँडा काँडा वन जङ्गलकै हुन्छ, किनकि मलाई त्यस्तै मनपर्छ, त्यो हो। त्यही भएर यदि तपाईँहरूलाई नेचरहरू मनपर्छ, तपाईँहरूलाई वन जङ्गल दृश्यहरू यताउति नेचरका सिनहरू मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नु होला। हेर्नु न यस्तो मजाको सिनहरू आउँछ है, अब के मनै त्यस्तै आनन्दित हुन्छ क्या यी सिनहरू हेर्दाखेरि चाहिँ। दिदी रहेछ नि यार क्या, ओ त्यो रितो यी त दुइटै दिदी रहेछन्। हट कान्छी त पुरै हेरे कडा, ए कान्छी कडा यार। हामी अघि नै फुकुइकेन प्रवेश गरे तापनि मेन फुकुई चाहिँ यही हो। फुकुईभित्र पनि धेरै हुन्छ नि त, फुकुई केन त अब ठुलो हुन्छ। हामी अघि नै इन्टर चाहिँ फुकुई केनभित्र चाहिँ इन्टर अघि नै गरे हो, तर मेन फुकुई सी चाहिँ यो एरिया हो। 157, 160 भन्दा त कुदेन यार। 160 कुदाउँदा त जम्मै यार हावा चलेको छ क्या अपोजिट साइडबाट, कुदाउनै सकिँदैन। अनि ओ हारले आयो पछाडि पछाडि, ओ अर्को कुदेको, आमामामा ओ रमाइलो हुन्छ यस्तो बेला। अहिले गाली गर्दैन, किनकि हाइवेमा कुद्ने बेलामा चाहिँ अब बाटो खाली भयो र आफूलाई स्पिड जासु गर्नु मन, मतलब स्पिड जानु मन लाग्यो भने चाहिँ थोरै हिँड्न पाइन्छ। अनि म पनि खाली देख्यो है कुदेको त कस्तो, मलाई 160 पुग्ने बित्तिकै बाइक त हल्लिन थालिगयो नि, हावा चलेको छ क्या एकदम। सोक्यो रोक्यो, अनि सासै फर्केर आयो। ल हेर्नुहोस् कति कति व्यवस्थित तरिकाले, कस्तो यो हो नि त तरिका हो। ल अब उहाँ पनि छ, कहाँ हो भनेर खोज्नै पर्दैन क्या, ऊ बताउँदै बताउँदै जा उहाँ भन्छ, ऊ पल्लै भित्ता लगाएर कुदायो नि। अरिगातो ए प्रभु कहाँ ल, ए दाइ कहाँ हो हाल्ने, बाइक त रहन्छ त खाली त कहीँ पनि यार। तिमी यता राख म उता राख्छु। अब यहाँ ल्याएर ट्याक्क ल्याएर ए उतै जाला है। आया घुँडा दुख्यो यार, अर्को आयो। हारले खै, हारले हारले खै, हारले पनि आइपुग्यो। आया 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 ल अब एकछिन यहाँ चाहिँ यो त बन्द गरौँ यार, चिया कफी खानु पर्यो, केही खानु पर्यो, टोइलेट जानु पर्यो। अनि त्यसपछि फेरि यहाँबाट अझै समय छ, अलिकति लाग्छ होला। ल गाइज, हेलो गाइज, थाक्यो लास्टै थाक्यो। छ्या कस्तो काल देखाएको, लाइट पुगेन क्या हो। जे होस् है, इसिकावा केन चाहिँ छिर्यो, छिर्न चाहिँ किन हेर्छौ है दाजु। अब चाहिँ लगभग लगभग कति छ अझै नि, कति 50-60 किलोमिटर जति बाँकी होला। जस इसिकावा केन चाहिँ छिर्यो, कानाजावा पुग्नलाई चाहिँ अब त्यति छ। यस्तो बिजी छ नि एरियाहरू, यस्तो बिजी छ है, के गर्नु तर।
गाह्रो छ लास्टै, लास्ट बिजी छ है जताततै। अब गोल्डन विक भएर पनि होला मान्छेहरू यति धेरै छ। ए कौवा के कराउँछ ल हेर्नु हेर्नु हेर्नु, यो काग कराएको, यसले त शुभ सङ्केत त गरेन हो गर्न त। तर लास्ट रमाइलो पनि छ है, थाक्नु पनि थाक्यो, लास्टै थाक्यो। आँखाले केही हेर्न मिल्दैन है, यस्तो घाम आँखै अगाडि पऱ्यो। त्यो अब यहाँ चाहिँ एकछिन बस्नु पऱ्यो, चिसो चुरोट सुरोट खानु पऱ्यो भनेर भन्न त मिल्दैन है, यस्तो भिडियोमा त्यस्तो भन्नु हुँदैन। अब एकछिन यहाँ ब्रेक गर्नु पऱ्यो, अनि ब्रेक गरेर ओरेर त्यही अब धेरै छैन, आधा घन्टा त नभनौँ अलि बढी होला, 45-50 मिनटमा जति पो पुग्छ। कस्तो दामी सल्लाहको बुटो रहेछ नि त यहाँ, त्यही नै हो। तर बिस्तारै एकदम गर्मी हुँदै आयो। लगायत अब एकछिन चाहिँ यहाँ बस्नु पऱ्यो, एकछिन चाहिँ रेस्ट गरेर ओरेर ओठ मुख सुकिसक्यो, भोक पनि लाएर आयो। अनुहार र हुलिया त यो खोथरा बसेको पोथी जस्तै बनाइदिएछ हेलमेटले। केटाहरू कुरेर बसिरहेछ, कहाँ कुद्छ हो यो मुला भन्दो है। झन् युट्युब चलाउँछ भिडियो खिच्छ भन्ने थाहा छ र मात्रै हो, नत्र मार्थ्यो मलाई। त्यही हो, अब एकछिन यहाँ बसेर ओरेर एकछिन रेस्ट गरेर हिँड्नुपर्छ। दाजु नहेर न हो त्यसरी कस्तरी हेरेको। ओके ल गाइस, अब खाना जाबै भेटौँला है। Thank you so much. केटाहरूमा बसेर कुरेर बसिरहेको छ, मार्छ अहिले मलाई। कहाँ पुग्यो यो, के गर्छ हो, जतिखेरै क्यामेरा खोलेर दौडे दौडे गर्छ भन्छ अहिले। बाइकर्स ग्याङै ग्याङ छ हो बाइकर्स, यत्रो धेरै बाइकर्सहरू। त्यहाँ एकछिन बसियो, यसो चिसो पानी खायो, अरू त के गर्नु छ र। अब खाना चाहिँ खानाजावा पुगेर खाइन्छ। अब यो चाहिँ पुरै यो निहोङ्काई, यो चाहिँ जापान समुद्र है, जापान ओसन। लु खानाजावा यहाँबाट चाहिँ अब हाइवे एक्जिट गरियो। अब यहाँबाट हाइवे एक्जिट गरेपछि ठ्याक्कै 11:55 मा हाइवे एक्जिट गरियो। कति गयो थाहा छैन है मेरो बाबुई नि, 4140 रुपियाँ वान वेको। आउँदा जाँदा मात्रै 10,000 त बाटोकै भाडा जाँदो रहेछ अहिले, गाह्रो छ हौ। जापानमा हाइवे चाहिँ लास्ट महँगो छ हौ, लास्टै। ठ्याक्क 12 बज्यो है, 12 बजे ठ्याक्क 12 बजे खानाजावा आइपुग्यो। 11 बजीतिर आइपुग्छ कि भनेको 1 घन्टा ढिलो भयो। कस्तो दामी बाइक रहेछ त है, तर ट्याङ्की चाहिँ सानो रहेछ, बाइक चाहिँ दामी रहेछ। तेल सक्यो, तेल सक्यो, तेल हाल्नु पऱ्यो यार, सबैको तेल सक्यो एकैचोटि घरङ घरङ चावडै बाइकमा। हाई あ、ごめんなさい。ちょっと狭かったで。はい、ありがとうございます。कतिको हाल्दै हो है बाबु? はい、ありがとうございます。1428 रुपियाँको तेल गएछ। त्यही नै हो, यी 168 रुपियाँ रहेछ नि त तेल। आमामामामामामा पोइन्ट आएछ 590 रुपियाँ। राम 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 राम, के गरेको है केटा। यो चाहिँ खानाजावा मेडिकल युनिभर्सिटी, ठुलो खतरा रहेछ, उता बन्दै पनि रहेछ है। सनसेट पार्क रहेछ नि त यहाँ, यहाँबाट सनसेट हेर्न मिल्दो रहेछ नि त। बिजोग बनायो। ल हामी चाहिँ अहिले खानाजावाको सनसेट पार्कमा छौँ है। अब खानाजावा हुनेहरूलाई चाहिँ धेरैलाई थाहा होला नि त सनसेट पार्क भनेको। अहिले चाहिँ म त्यहीँ नै छु है। टक्क बिजी एरिया रहेछ घुम्न आउनको लागि, राम्रो एरिया रहेछ है। टक्क यहाँ बस्ने खाने रमाइलो ठाउँ रहेछ है। यसरी टक्क बस्यो खायो है। अब त्यो चाहिँ निहोङ्काई भइहाल्यो। यो चाहिँ खोला, यो चाहिँ समुद्रलाई काटेर निकालेको त्यो वारिपारि जोडेको खोला, खोलै भनौँ न, त्यही नै हो। अझै हामी जान आँटेको ठाउँ त अझै पुगेको छैन, अझै टाइम लाग्छ, एकछिन टाइम लाग्छ। यहाँ चाहिँ एकछिन बसौँ घुमौँ भनेर हो, हेरौँ भनेर त्यही नै हो। तर गोल्डन विक भएर पनि होला लास्ट बिजी क्या, यति धेरै मान्छेहरू यति धेरै छ नि। यहाँ त केही पनि छैन, यहाँ त केही छैन है। यतातिर गाडीहरू यति बिजी छ कि यिनीहरूले चाहिँ मलाई हैरान, यस्तो आँखा चाहिँ हेर्नै भएको छैन हौ त्यो घामकोले गर्दाखेरि। चस्मा पनि ल्याउनु बिर्सेछ आज। यिनीहरूले चाहिँ के हो क्यामेरा खोलेर के गर्छ भनेर भन्छ होला हौ घरिघरि त। धन्न थाहा छ यिनीहरूलाई।
あっち海。
見た。
見た。ほんでさ、ここずーっと高い山だ、あれ立山連峰、富山県の。
あっち？
うん、立山連峰って言って、北アルプス。
あ、本当に山見えるよ。
そうそう、高い山見えるやん。あっちの方の白いやつ。で、ここからずーっとつながっとるのが、もう立山連峰って言って。
あ、高い、
高山じゃなくて、立山。
立山。
うん。そらええで、寝ずに行ったら死ぬぞ。
あ、立山か。
違う違う、俺。
なんでアディのが知ってる
の？
なんで外国の人が知ってるの？
現
金で。
外国人知ったらダメ。
日本人わからへん。
あ、ごめんなさい。अब यहाँ चाहिँ खाना खाइन्छ, यहाँ खाना खाएर निस्किनुपर्छ। अब पहिला खाना खानु पऱ्यो, खाना नखाइ त भएन, पुग्दैन। गर्मीले बिजोग बनायो। अब खाना खायो है, अब 20-25 मिनटमा कानाजावाको चिरिहामा जानुपर्छ। त्यहाँ ड्रोन उडाउँला भनेर सोचिरहेको थिएँ, ड्रोन उडाउनु चाहिँ नपाइँदो रहेछ। म्यापमा चाहिँ पुरै रातो देखाइदिँदो रहेछ, यहाँ पनि पाएन। सनसेट पार्क राम्रो रहेछ जे होस्, कानाजावा राम्रो लाग्यो एकदम। फर्स्ट टाइम आएको त्यो पनि राम्रो लाग्यो, सही लाग्यो जे होस्। ल है, कानाजावा भन्ने यही हो, कानाजावाको समुद्र। ल यो चाहिँ चिरिहामाको बिच यही हो, ठ्याक्कै आइपुग्यो चिरिहामा बिच। वाउ, ओ बाटो चाहिँ डेन्जर रहेछ फेरि, बाटो चाहिँ बाइक चिलित्तै होला जस्तो है। चिरिहामा बिच भनेको यही हो है गाइज हो।
चिरिहामा भन्ने ठाउँ हो। एकदम बबाल ठाउँ छ। हात हल्लाउँदैछ नि दाजुले त। मैले नि घोप्टो परेरै ढोकिदिएँ लुजा। तर सही रहेछ चिरिहामा बिच।